नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। विश्वव्यापी रूपमै फैलिएको कोभिड-19 अर्थात् कोरोना महामारी सङ्क्रमण दर अझै पनि बढिरहेको छ। 2 करोड 60 लाख भन्दा बढी मानिसहरू विश्वभर सङ्क्रमित भइसकेका छन् र 8,60,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। नेपालमा मात्रै कुरा गर्ने हो भने पछिल्लो समय लगातार सङ्क्रमितहरूको सङ्ख्या बढिरहेको छ र तुलनात्मक रूपमा विगतभन्दा मृत्युदर पनि बढ्दो रहेको छ। एकातर्फ कोरोना भाइरस सामान्य एउटा फ्लू जस्तो हो, रुगाखोकी जस्तो हो, यसबाट भयाभीत हुनु हुँदैन र सचेतता अपनायो भने यसको सर्ने जोखिमबाट बच्न सकिन्छ र रोग प्रतिरोधात्मक क्षमता भएका व्यक्तिहरूले सजिलै योसँग सामना गर्न सक्छन् भनेर भनिएको छ भने अर्कोतर्फ जोसँग रोग प्रतिरोधात्मक क्षमता छैन उहाँहरूका लागि यो एउटा भयानक रोग हो भनेर पनि चिकित्सकहरूले सुझाएको अवस्थामा अब कोरोना महामारी कसैलाई पनि छोडिराखेको छैन। रोगहरू उपचारका लागि पद, पैसा, पावरको कुनै पनि यसमा सिप चलेको छैन, प्रयोग भइराखेको छैन र यो हरेकका लागि एउटा चुनौतीको विषय बन्दै गइरहेको अवस्थामा हरेक विपत्तिमा अग्रपङ्क्तिमा रहेर काम गर्ने सुरक्षा निकाय र त्यसमा पनि प्रायःजसो तपाईँ हाम्रो सडक सुरक्षार्थका लागि, सडक सुरक्षाका लागि सडकमा खटिने ट्राफिक प्रहरी यो महामारी व्यवस्थापनमा पनि त्यत्तिकै खटिनु भएको छ र नेपाल प्रहरीको 50,000 भन्दा ठुलो सङ्ख्या समग्रमा ट्राफिक प्रहरीको 50,000 भन्दा बढी सङ्ख्यामा कोभिड-19 को व्यवस्थापनमा खटिएको छ भनेर भनिरहेको अवस्थामा ट्राफिक प्रहरीले आफू पनि बस्ने र अरूलाई पनि सुरक्षित तरिकाले सडकमा आवागमन गराउनका लागि के कस्तो गरिरहेको छ, हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। महानगरीय ट्राफिक प्रहरी प्रमुख एसएसपी भिम ढकाल हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
यहाँ अब आफै पनि क्वारेन्टिन बसेर आउनुभयो होइन, एउटा डर यहाँले पनि महसुस गर्नुभएको होला कि लाग्छ कि भन्ने, के गरौँला भन्ने थुप्रै कुराहरू गर्नुभयो होला। त्यो डर यहाँले आफ्नो मातहतमा काम गरिराखेका जो अधिकृत जवानहरू हुनुहुन्छ नि, सडकमा खटिराख्नु भएको छ, उहाँहरूलाई कसरी सम्बोधन गर्नुभएको छ?
अब यो पेन्डामिक जुन किसिमले चाहिँ अहिले बढिराखेको अवस्था छ र यहाँले भन्नुभयो जस्तो यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि नेपाल सरकारले जुन म्यान्डेट हामीलाई दिएको छ त्यो बमोजिम हामी काम गरिरहेको अवस्था छ र यसमा चाहिँ अब कतिपय हाम्रो कर्मचारीहरूमा पनि यो चाहिँ लागेको छ र आइसोलेसनमा गएर फेरि फर्किराखेको अवस्था छ।
हजुर हजुर हजुर
र यहाँले भने जस्तो अब यो हामी कतिपयमा चाहिँ अब कतिपयमा लाग्ने र कतिपयले चाहिँ यो क्वारेन्टाइनमा बस्नुपर्ने जुन छ, सुरुको दिनहरूमा वास्तवमा अलिकति आतङ्कित हो कि कतिपय चाहिँ अधिकृत जवानहरू अलिकति निराश भएको हो कि भन्ने जस्तो हामीले फिल गरेको हो होइन।
हजुर आशंकामा
र जब हामी पनि क्वारेन्टाइनमा भयो र त्यो बेलामा चाहिँ हाम्रो महसुसमा चाहिँ के लाग्यो भने कि अब यो सङ्क्रमण बढिरहँदा अब धेरैभन्दा धेरै क्वारेन्टाइनमा बसिराखेको अवस्था र कतिपय सङ्क्रमित भएर आइसोलेसनमा गएको अवस्था, फेरि त्यहाँबाट चाहिँ रिकभर भएर फिर्ता आएको अवस्था, यो सिनारियो सबै हेर्दाखेरिलाई चाहिँ आजभोलिका दिनहरूमा हाम्रो अधिकृत जवानहरूमा चाहिँ त्यो खालको एउटा आतङ्कित हुने स्थिति छैन र मनोबल चाहिँ बढेको छ।
मनोबल बढेको छ भन्न।
र मनोबल के मानेमा पनि भने कि अब हामीले यस किसिमले ड्युटी गर्नुपर्छ, यस किसिमले चाहिँ ब्यारेकमा रहनुपर्छ, यस किसिमले मुभमेन्ट गर्नुपर्छ भन्ने जानकारी पनि सबैमा भइसकेको छ। र जुन साधन स्रोतहरू प्रयोग गर्ने विषय छ त्यो चाहिँ साधन स्रोतहरूलाई हामीले उचित तवरले प्रयोग गर्यो भने यसबाट बच्न सकिन्छ अथवा कन्फिडेन्स लेभल चाहिँ हाम्रो अधिकृत जवानहरूमा बढ्दै गइराखेको छ होइन।
अब फ्रन्ट लाइनरहरूको कुरा गर्ने हो भने स्वास्थ्य कर्मीहरूमा पनि हरेक दिन 50 भन्दा बढीको सङ्ख्यामा स्वास्थ्य कर्मीहरू सङ्क्रमित भइराखेको हामीले समाचार पढि नै राखेका छौँ।
र
सुरक्षा निकायमा गृहमन्त्रीज्यूले नै भन्नुभयो एउटा चिन्ताजनक रूपमा अगाडि बढिराखेको छ कोरोना सङ्क्रमण भनेर भनिराखेको अवस्थामा गृहमन्त्रीले भन्नुभएको चिन्ताजनक अवस्था ट्राफिक प्रहरीभित्र छ कि छैन भन्ने कुरा हो।
अब यसलाई हामीले चिन्ताजनक भन्ने भन्दा पनि एउटा समस्या आएको छ होइन, यो सङ्क्रमितको चाहिँ एउटा चाहिँ अवस्था बढिराखेको छ।
हजुर हजुर
अब यसलाई चाहिँ एउटा चुनौती जस्तो हामीलाई होइन, यो चुनौती आएको छ, यसमा चाहिँ हामी चाहिँ चिन्तित भएर आतङ्कित भएर लाग्ने होइन कि यसमा अपनाउनु पर्ने होसियारी पनि सँगै होसियारी अपनाउने र यसलाई चाहिँ यसलाई जुझ्नको लागि जुन जुन प्रोटोकलहरू छन् त्यसलाई चाहिँ मान्ने होइन, प्रोटोकललाई एक्ज्याक्ट रूपमा पालन गर्ने र हामीले हाम्रो जिम्मेवारीमा चाहिँ लाग्ने, त्यो खालको चाहिँ कन्फिडेन्स लेभल के एकदमै अब यसबाट आतङ्कित हुने चिन्तित हुने होइन कि यो चाहिँ लाग्न सक्छ, रेसिस्ट गर्न सकिन्छ अनि रिकभर भएर पनि आइन्छ भन्ने खालको चाहिँ सबैमा यो कुरो छ।
हजुर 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 हजुर।
त्यसैले हामी अहिले जुन जिम्मेवारी लिइराखेका छौँ होइन, यो जिम्मेवारी लिइरहँदाखेरि चाहिँ हाम्रा सबै अधिकृत जवानहरूमा जुन सुरुको लेभलमा जुन एउटा आतङ्कित स्थिति थियो, केही न केही चिन्तित थिए, तर अहिले चाहिँ त्यो कुरा चाहिँ छैन। अहिले चाहिँ
अब दुईटा पक्ष हुन्छ, एउटा यो रोग सुन्दा सुन्दै यसको बारेमा बुझ्दा बुझ्दै कन्फिडेन्ट बढेको हुनसक्छ, अर्को पक्ष संस्थाले या महाशाखाले गर्ने उहाँहरूप्रतिको जिम्मेवारी उत्तरदायित्वको कुरा हामी छौँ है भनेर नेतृत्वले दिने ढाडस हुनसक्छ। यो दुईटा कुरामा बढी महत्त्व कुन कुरा?
अब सबभन्दा बढी महत्त्व चाहिँ हाम्रो जुन कमान्डरहरू, जस्तो हाम्रो तल्लो लेभलको कमान्डरहरू, हामी हाम्रो लेभलको कमान्डरहरू अनि हामीलाई कमान्ड गर्ने जो हाम्रो माथिल्लो तहको कमान्डर साहबहरू हुनुहुन्छ होइन, महानगरीय आयुक्त प्रमुखज्यू हुनुहुन्छ, प्रहरी महानिरीक्षकज्यू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ डेली जसो हामीलाई चाहिँ के भने निर्देशनहरू गर्नुभएको छ, उत्साहित बनाउनु भएको छ, अनि चेन अफ कमान्ड राम्रोसँग चलेको छ कि हामी चाहिँ जति पनि माथि टपदेखि फिल्डसम्म छौँ भने हामी एउटा अङ्ग जस्तो छौँ, हामी एउटा शरीर जस्तो होइन।
चेन अफ कमान्ड राम्रोसँग चलेको छ भन्ने हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जुनसुकै कुनामा जुनसुकै ठाउँमा रहेको एउटा सिपाहीले पनि आफू चाहिँ के भने मेरो पछाडि चाहिँ सङ्गठन छ, आइजी साहब हुनुहुन्छ, मेरो कमान्डर छ भन्ने खालको उनीहरूलाई चाहिँ एउटा सादरपन छ होइन। त्यसले गर्दा पनि अहिले आएको कुराहरूमा चाहिँ सबैमा चाहिँ त्यो छैन। र अर्को पक्ष भनेको चाहिँ के छ भने हामीलाई जुन चाहिने साधन स्रोतहरू छ होइन, त्यो विभागले हामीलाई उपलब्ध गराएको छ र भोलि अरू के के चाहिन्छ पठाउनु हामी तयार छौँ भन्ने कुरा पनि भएको छ, भइराखेको छ होइन। त्यो खालको चाहिँ योजनाहरू चाहिँ
चाहिँ आवश्यकताका आधारमा यहाँहरूले स्रोत साधनमा कमी गर्नुभएको छैन। अहिलेको हतियार भनेको मास्क भयो, साबुन पानी, सेनिटाइजर भयो होइन, र आत्मबल।
पाइराखेको छ, हो, आत्मबल। अब यो सबै कुरा होइन, आत्मबलकै कुरा गर्दाखेरि अब यो समस्या आएको छ, तर जुन हामीलाई चाहिँ दिने विभागले दिने कुराहरू सबै कुराहरू छ, जुन चाहिँ स्केल बमोजिम पाउनु पर्ने कुराहरू भयो होइन, तलब भत्ता रासनका कुराहरू भए होइन।
हजुर हजुर,
अस्ति भर्खरै सरकारले चाहिँ भदौ 12बाट चाहिँ यो के भन्छ यो बिमा सम्बन्धी होइन, 1 लाखको बिमा जसको पोजिटिभ आउँछ त्यो कुराहरू गरिदिएको छ।
300-300 दिने भनेको छ।
अरू कल्याणकारी कार्यक्रम अन्तर्गत चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ उपभोग गरिराखेको अवस्था छ। र स्वास्थ्य परीक्षणकै कुरा पनि अब जस्तो नेपाल प्रहरी अस्पतालमा अब निःशुल्क स्वास्थ्य परीक्षणको कुरा छ, पहिलेदेखि भइआएको हो होइन।
PCR machine राखिसक्यो होइन।
अनि हाम्रा अधिकृत जवानहरूको परिवारलाई चाहिँ जुन चाहिँ अब शिक्षाका कुराहरू होइन, अरू चाहिँ कल्याणकारी कार्यक्रम अन्तर्गत पाउने सुविधाहरू, ती यावत कुराहरू जुन चाहिँ छँदैछन् होइन। र यसका अतिरिक्त यो जोखिमबाट बच्नको लागि हामीले के के कुरा ध्यान दिने त्यो सबैलाई चाहिँ बुझाइएको छ र कुन कुन साधन स्रोतहरू प्रयोग गरेपछि हामी बच्न सक्छौँ त्यो कुरा पनि चाहिँ उपलब्ध गराइएको छ।
हजुर
र मनोबल बढाउने खालका चाहिँ जुन चाहिँ अब हाम्रो ड्युटी म्यानेजमेन्टमा पनि भर पर्छ होइन, हामीले कसरी म्यानेजमेन्ट गर्ने त्यसको, अनि कहाँ चाहिँ फोकस गर्ने हो, कसरी चाहिँ अब कमान्डरले हामीले सबैलाई भेटघाट गरेर उनीहरूलाई चाहिँ ब्रिफिङ गरिराखे पछाडि त्यसै पनि मनोबल हुन्छ र हामीले पनि हामीभन्दा माथिको कमान्डर सरहरूसँग चाहिँ भेटघाट भइरहन्छ, उहाँहरूको निर्देशन लिइराखिन्छ र कतिपय हामीलाई समस्या भएको कुराहरूको त्यो गाँठो फुकाउने काम चाहिँ माथिबाट हुन्छ।
हजुर हो।
भनेपछि यो सबै इन्भाइरोमेन्टले गर्दाखेरि चाहिँ हामी चाहिँ के भने एउटा उच्च मनोबलका साथ होइन, एकदमै यो अहिले राष्ट्रमा एउटा महाविपद आइलागेको छ र यो विपदमा हामी हो चाहिँ खट्ने, फ्रन्टमा भएर हामीले खट्नुपर्छ भन्ने भावना छ। जस्तो यहाँलाई चाहिँ थाहा छ कि 72 सालको महाभूकम्पमा पनि सुरक्षाले एकदमै राम्रो चाहिँ काम गरेर नागरिकबाट चाहिँ सराहना पाएको थियो।
जुनसुकै विपदमा पनि कुरा गरौँ
जुनसुकै विपदमा होइन, बाढी पहिरो होस् या अन्य खालको जुनसुकै विपद होस्, त्यहाँ फ्रन्ट लाइनमा हामीले खट्नुपर्छ। यो चाहिँ एउटा नेचुरली त्यो चाहिँ एउटा भावना सबैमा छ।
हो।
भनेपछि यो एउटा विपद हो, यसमा हामी खट्नैपर्छ भन्ने मुख्य भावना चाहिँ छ।
अब अहिले आम मानिसको कहिलेकाहीँ के हुन्छ भने सुरक्षाकर्मीप्रति, नेपाल प्रहरीप्रति एकैछिनमा थोरै समयमा धेरै नै सम्मान जाग्छ, धेरै नै प्रशंसाका पात्र बन्नुहुन्छ यहाँहरू। फेरि त्यो एकैछिनमा केही मिनटमा केही सेकेन्डमा कहिलेकाहीँ त्यसले त्यसको अपोजिट काम गर्छ कि आलोचित बन्नुहुन्छ यहाँहरू, गाली खानुहुन्छ। अहिले यो महामारीमा एउटा ट्राफिक प्रहरी जवानले सबैभन्दा बढी कति समय ड्युटी गरेको छ त्यो भनिदिनुहोस् न।
अब अहिले हामीले चाहिँ जुन जेनरल ड्युटी 8-10 घन्टाको कुराहरू छ होइन, कुनै टाइममा हामीले 15-16 घन्टा पनि खट्नुपर्छ। किनभने प्रत्येक दिन चाहिँ हामीले 15-16 घन्टा जस्तो चाहिँ खट्नुपर्छ।
प्रत्येक दिन। अनि जुन ट्राफिक प्रहरीलाई हामीले सडकमा देखेका छौँ 15-16 घन्टासम्म निरन्तर ड्युटीमा हुनुहुन्छ भन्ने बुझ्नु पर्यो।
उनीहरू निरन्तर हुँदैन, सिफ्ट वाइज हुन्छ होइन। जस्तो चाहिँ 2-4 घन्टा उनीहरू ड्युटीमा उभिन्छ, त्यहाँ 2-4 घन्टा रेस्ट हुन्छ, फेरि अर्कोले पालो दिन्छ, भनेपछि कन्टिन्यू 16 घन्टा उभिने भन्ने होइन।
हजुर, रेस्ट हुन्छ हो। तर टाइम एङ्गेजको हिसाबले हेर्ने हो भने त उनीहरू 15-16 घन्टाभन्दा
अब इन्गेज हुनसक्छ। जस्तो अब अहिलेको अवस्थामा कतिपय जनशक्तिको अभावको कुरा पनि छ, कतिपय चाहिँ क्वारेन्टाइनमा बस्ने आइसोलेसनमा जाने हुँदा अलिकति जनशक्ति कम हुन्छ र अर्कोले अलिकति ज्यादा लिनुपर्ने हुन्छ।
हजुर
र अहिले जुन चाहिँ अब आजभोलिको अवस्थामा हाम्रो त्यत्रो लोड पनि छैन होइन, जुन भेहिकलहरूको लोड छैन, तर जुन चाहिँ अहिले सरकारबाट भएका आदेशहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरा चाहिँ अब हामीलाई त्यो चाहिँ चुनौती नै छ होइन। त्यसलाई चाहिँ हामीले सक्रियताका साथ गर्नुपर्ने हुन्छ।
के भनेको छ त सरकारको आदेश के छ सडक व्यवस्थापनमा ट्राफिक प्रहरीलाई भनेको, त्यो भनिदिनुहोस् न।
होइन, यो भनेको चाहिँ जब यो कोभिडको चाहिँ सुरु भयो, सुरुवातीमा लकडाउनको चाहिँ घोषणा भयो चैत्र 11 गते, भनेपछि लकडाउनको घोषणा एक अवधिमा भयो, त्यसपछि फेरि चाहिँ प्राइभेट गाडीमा चाहिँ जोरबिजोर गर्ने कुराहरू आयो, फेरि सार्वजनिक र प्राइभेटमा दुइटैमा जोरबिजोर गरेर गर्ने कुराहरू आयो।
हजुर।
त्यो अनि पछिल्लो आवरमा चाहिँ जुन 3 गते राति 12 बजेदेखि चाहिँ निषेधाज्ञाको कुराहरू आएको छ। अनि त्यस्तै यी आदेशहरूभित्र पनि विभिन्न एक्टिभिटिजहरू चाहिँ चलाउने कुराहरू जुन छन् होइन, अत्यावश्यक सेवाहरू सञ्चालन गर्न दिने कुरा, अनि अत्यावश्यक वस्तुहरूको चाहिँ सहजीकरण गर्ने कुराहरू, अनि यस्ता यस्ता खालका भेहिकलहरू र मुभमेन्टहरूलाई चाहिँ रोक्नुपर्छ भन्ने कुराहरू। अब यी चाहिँ जुन जुन विभिन्न अवधिमा विभिन्न समयमा भएका मूल आदेशहरू र आदेश अन्तर्गत गर्ने एक्टिभिटिजहरू चाहिँ जुन भइराखेका छन् ती कुरा हेरेर त्यस अन्तर्गत रहेर हामीले चाहिँ हाम्रो कामहरू गरेका छौँ होइन। अब त्यसमा चाहिँ धेरै कुराहरू आउँछन्। ती आदेशहरूलाई चाहिँ फिल्डमा कार्यान्वयन गर्नको लागि पहिलो कुरा त नागरिकमा सचेत बनाउने काम पनि हामीले गरेका छौँ, चेतना दिने कामहरू त गरेका छौँ होइन, एउटा कुरा। दोस्रो भनेको हाम्रो जति जनशक्ति छ त्यसलाई चाहिँ एकदमै व्यवस्थित किसिमले चाहिँ डिप्लोइमेन्ट गरेर होइन, डिप्लोइमेन्ट गरेर त्यो चाहिँ आदेशलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू भयो। अर्को भनेको आदेशलाई उल्लङ्घन गर्नेहरूलाई कानुनी दायरामा ल्याउने कुरा त्यो पनि गरेका छौँ। र साथै यो जोखिमबाट नागरिकलाई बचाउनको लागि अब सुरक्षाकर्मी मात्रै होइन, प्रशासन छ, स्वास्थ्यकर्मी छ, अन्य निकाय छन् होइन, स्थानीय तह छ, भनेपछि ती सबै निकायसँग हामीले चाहिँ बारम्बार समन्वय गर्ने त्यो अर्को विषय छ, समन्वय गर्नुपर्ने हुन्छ हामीले। र अर्को साथै सहजीकरण गर्ने कुरा, नागरिकलाई चाहिँ के छ भने जुन जुन कुरामा नागरिकको लागि सहजीकरण गर्ने भनेको छ त्यसलाई सहजीकरण गरिदिने। अनि तत्काल पनि नागरिकलाई के के आपत पर्छ त होइन, जस्तो के अचानक केही पऱ्यो भने उहाँहरूले 103 मा फोन गर्नुहुन्छ, 100 नम्बरमा फोन गर्नुहुन्छ, त्यो कुरालाई चाहिँ सुनेर उहाँहरूलाई सहजीकरण गर्ने कुराहरू हुन्छ होइन, यो काम पनि हुन्छ। त्यस्तै अब हामीले अब यो काम गरिरहँदा नाकाको सुरक्षाको विषयहरू पनि छन्, त्यसलाई पनि हामीले हेरेका छौँ होइन। अनि त्यस्तै अर्को साइड बाई साइड के छ भने सँगै हामीले लानुपर्ने कि थोर बहुत जुन गाडीहरू अहिले चलेका छन् त्यसको ट्राफिक व्यवस्थापनको कुरा पनि छ होइन। अब त्यो चाहिँ दुर्घटनालाई हुन गर्न दिनु भएन, ट्राफिक नियम उल्लङ्घन हुन दिनु भएन, ट्राफिक व्यवस्थापनलाई चुस्त दुरुस्त बनाइराख्नु पर्यो, त्यसलाई पनि हामीले सँगै लगाएका छौँ। भनेपछि
अहिलेको एउटा नयाँ कुरा के पनि देखिन्छ भने विगतमा त ट्राफिक क्यू हुन्थ्यो, लाइट जति बलिराखे पनि ट्राफिक लाइटहरूमा बस्नै पर्ने हुन्थ्यो। अब अहिले सडकमा गाडीहरूको क्यू हुँदैन। मलाई व्यक्तिगत रूपमा राम्रो लाग्छ कि सुनसान ठाउँमा पनि ट्राफिक लाइटको सिग्नल हेरेर बस्नुपर्छ। म आफै कतिपल्ट बस्छु, त्यसले मलाई राम्रो फिल गराउँछ कि। कहिलेकाहीँ सोध्छु म आज यहाँलाई प्रश्न गरेँ कि हामी त अव्यवस्थित तरिकाले हिँड्ने मानिसभित्र पर्छौँ होइन, यो अनुशासन देखिँदै छ भन्न मिल्छ काठमाडौँभित्र ट्राफिक लाइनको?
एकदम एकदम यहाँले भने जस्तो क्वेसन चाहिँ मलाई एक दुई ठाउँमा चाहिँ होइन यो सुनसानमा किन लाइट बालेको भने पनि थिएँ। मैले भनेको थिएँ के भने कि लाइट यो 8-9 वर्ष पछाडि आएर हामीले अब सडकसँग समन्वय गरेर सडकले यो लाइटहरू बनाइदिएछ होइन। अब यो लाइट बन्नु भनेको ट्राफिक व्यवस्थापनमा सहजता हुनु हो र यो चाहिँ एकदमै रस भएको बेलामा यसले राम्रो काम गरेकै हो र अहिले अलिकति गाडो पातलो भएको बेला चाहिँ बन्द गर्दा के हुन्छ भन्ने कुरा पनि गरे हुन् कतिपयले, तर हामीले बन्द गर्नु हुँदैन भन्यौँ, किनभने यसको यो एउटा प्राविधिक कुरा हो। जस्तो हामीले लकडाउनको बेला अलिक दिन बन्द पनि गरेका थियौँ, बन्द गर्दाखेरि के हो भने त्यसलाई फेरि चाहिँ रिस्टार्ट गर्न चाहिँ 20-25 दिन हामीलाई टाइम लाग्यो, कति बेला मर्मत गर्नुपर्ने, टेक्निकल समस्या आयो भनेपछि त्यो अनुभवले चाहिँ अबका दिनहरूमा चाहिँ जतिसुकै सुनसानमा पनि हामी यसलाई कन्टिन्यू गर्नुपर्छ भनेका छौँ।
टेक्निकल समस्याहरू आयो भने एउटा प्रसङ्ग, जस्तो विकसित राष्ट्रहरूमा पनि रातको 12 बजेसम्म सडकमा कोही एकजना व्यक्ति नहुँदा पनि एउटा मात्रै सवारी आयो भने त्यो ट्राफिक लाइनको कम्प्लिट पालना गर्दो रहेछ कि गरेन भने भोलिपल्ट कारबाहीको बिल घरमै आउँदो रहेछ।
एकदम म यसमा हो, म यहाँ जोड्दैछु। त्यस कारणले जुन बिग्रिने डरले एउटा कुरा, दोस्रो भनेको प्रत्येक नागरिकले चाहे एकजना मात्रै गुड हुन्, यहाँले भने जस्तो होइन, उसले चाहिँ ट्राफिकको लाइटमा रोकिनु भनेको चाहिँ के हो भने म कानुनलाई सम्मान गर्छु, मैले यो लाइटलाई सम्मान गर्छु भन्ने एउटा गर्वको फिलिङ पनि हुन्छ उहाँमा होइन। अब हाम्रो मुलुकमा यो राम्रो कुरा सुरु भयो, यसलाई मैले पालन गर्छु, त्यो भावना पनि बढ्छ।
हो।
र उहाँहरूले चाहिँ के भने हामीले यो सधैँ अबका दिनमा यो लाइट सिस्टमहरूलाई मान्नुपर्छ भन्ने खालको मेसेज पनि जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्योलाई चालु गरेका छौँ।
भनेपछि महानगरवासी अनुशासित पनि हुँदैछन् ट्राफिक लाइनमा भनेर बुझ्न सकिन्छ।
यस हो, त्यो कुरा हुन्छ
अब हिजो बिहानैदेखि मैले सडकमा के देखाएको थिएँ भने ट्राफिक प्रहरी हातमा प्ले कार्ड बोकेको 10,000सम्म जरिवाना हुनसक्छ। म सोचिरहेको थिएँ कति दुःख दिएको होला यो एउटा यति प्ले कार्ड बोकेर यस्तो घाममा। मैले अफिस आएर थाहा पाएँ कि त्यो डमी रहेछ भन्ने कुरा। मलाई यो 10,000 त स्कुटरको किस्ता तिरिराखेका हुन्छन्, अब कहाँबाट 10,000 दिन्छन् त?
हो।
गल्ती भइ नै हाल्यो, यति ठुलो सजाय किन त?
अब यसमा यस्तो हुन्छ, जुन हामीले चाहिँ अस्तिको दिन 23 ठाउँमा चाहिँ यो डमीहरू राखेका छौँ होइन। यो किन राखियो भन्दा पहिलो कुरा म त्यहाँ जान्छु कि अब आम नागरिकहरू अझै पनि ट्राफिक नियममा सचेत हुनुहुन्न होइन। हुनका लागि हामीले चाहिँ विगतमा चाहिँ धेरै अभियानहरू चलाएका छौँ सचेतनाका, धेरै पाटोबाट नागरिकलाई सचेत गराउने कामहरू गरेका छौँ होइन। ट्राफिक उज्यालो अभियान भनेर हामीले चाहिँ 2-3 लाख मान्छेलाई चाहिँ सचेत बनाएका छौँ। त्यस्तै अन्य विविध गतिविधि समुदाय प्रहरी साझेदारी अन्तर्गत भयो होइन, अन्य चाहिँ धेरै एङ्गलबाट चाहिँ हामीले नागरिकलाई सचेत बनाउने काम गरेका छौँ। र त्यसमध्ये अब यो एउटा अहिले हामीले सुरु गरेका छौँ। यो डमीलाई राखिसकेपछि त्यहाँ चाहिँ 10,000सम्म जरिमाना हुन्छ भन्ने लेखिएको छ। अब यहाँले भने जस्तो अब एउटा नियम उल्लङ्घन हुने बित्तिकै 10,000 भनेको होइन, त्यहाँ सम्म भन्ने शब्द छ। ट्राफिक नियम उल्लङ्घन गरेमा 10,000सम्म जरिमाना हुनसक्छ भनेको छ होइन।
सम्म भए पनि 10,000 देख्दा त अब जो किस्ता तिरिरहेछ उसले
अब यसले पनि काम गर्छ कसरी भने कि यहाँले चाहिँ 1500 खल्तीमा हालेर चाहिँ ड्राइभिङ गरिरहनु भएको छ होइन। अब यहाँको बानी चाहिँ सधैँ लापरवाही गरेर चाहिँ कुदाउने छ, तर त्यो झट्ट हेरेपछि 10,000सम्म लाग्ने रहेछ भनेर मनमा हुने बित्तिकै अब मसँग चाहिँ अब यो अलिकति काहीँ लेन मिच्यो भने पनि मलाई 10,000 लाग्न सक्छ, या चाहिँ मैले कुनै नियम उल्लङ्घन गरेँ भने 10,000 तिर्नुपर्ने हुन्छ, त्यस कारण म दिनभरि आज ठिकसँगले हाँक्नुपर्छ भन्ने भावनामा यहाँमा जान्छ होइन। अब भनेको मतलब हामीले नागरिकलाई तर्साउने भन्दा पनि
भनेपछि यसले सामान्य चेतावनीको पनि एउटा रोल खेल्छ भनेर बुझ्न सक्छौँ।
एउटा रोल त्यो पनि खेल्छ र मूल रूपमा चाहिँ भन्ने हो भने नागरिकलाई चाहिँ सचेत बनाउने क्या, चेतना जागोस् होइन, यसलाई फलो गर्नुपर्छ।
यो आइडिया कहाँबाट आएको? त्यो त प्रहरी नै हो कि डमी नै हो भनेर मैले त छुट्याउनै सकेको थिइनँ, मैले पछि थाहा पाएको।
यहाँलाई हिजो मलाई 2-3 फोन आयो होइन। अब उहाँलाई चाहिँ मैले उहाँले के भन्नु भने होइन चाहिँ यसो हिसाब तपाईँले चाहिँ यस्तो राम्रो गरिराख्नु भएको छ, अब यो चाहिँ एउटा कुरो चाहिँ म तपाईँलाई कम्प्लेन गर्दैछु भन्नुभयो। अनि के कम्प्लेन भन्दा चाहिँ होइन तपाईँले चाहिँ दिनभरि ट्राफिकलाई त्यसरी उभ्याइदिनु भएको छ त्यो बोर्ड राखेर, त्यो बोर्ड चाहिँ तपाईँले किला गाडेर चाहिँ राखिदिनुहोस् न, हामी देखिहाल्छौँ, त्यो ट्राफिकलाई चाहिँ नउभ्याउनुहोस् न, त्यसरी आराम गरोस् न त्यसलाई भन्नुभयो।
हो हो, पब्लिक पनि झुकेको छ भन्ने कुरा।
झुकिनु भएछ। अनि मैले चाहिँ उहाँलाई यो कुरा चाहिँ मैले फेरि भनिनँ, ए हुन्छ म गर्छु भनेर भने। मैले सायद आज म कल ब्याक गरेर उहाँलाई चाहिँ यो कुरो चाहिँ भन्छु होइन, भन्छु।
डमी हो भनेर भन्नुहुन्छ।
भनेको मतलब सबैमा त्यो परेको छ। अनि अर्को कुरो के हो भने कि ठाउँ ठाउँमा यो उभिएको देखिसकेपछि कतिपय मान्छेहरू चाहिँ मापसे गरेर स्पिडमा कुदाइराखेकाहरूले पनि अब साइडमा चाहिँ ट्राफिक रहेछ है भनेपछि पनि उहाँले कन्ट्रोल गर्नुहुन्छ क्या अलिकति होइन।
यो झुक्क्याउनलाई पनि हो भन्ने हो।
भनौँ अलिकति कुनै न कुनै रूपमा चाहिँ ट्राफिकको चाहिँ उपस्थिति रहेछ सबैतिर, हामी ठिकसँग चल्नुपर्छ भन्ने भावना पनि जाने भयो एउटा होइन। अर्को चाहिँ हामीले त्यो जुन चाहिँ यसरी बोकेको छ नि त्यहाँ चाहिँ अब जरिमानाको मात्रै कुरा होइन, हामीले कोभिडबाट जोगिने कुराहरू जस्तो भोलिबाट हामी कोभिडबाट जोगिने चाहिँ चेतनामूलक ती सूचनामूलक प्लेका राखिन्छ होइन, त्यो पनि।
सूचनामूलक प्ले कार्डहरू पनि त्यहाँ राख्नुहुन्छ।
अनि फेरि पछिका दिनहरूमा चाहिँ उपत्यकामा चाहिँ विभिन्न कुराहरू आउला, भनौँ न भोलि जोर बिजोर कुरा आयो भने ल जोर बिजोर पालन गर्नुहोस् भनेर ती बोर्डहरू त्यहाँ राखिन्छ होइन। अनि त्यस्तै कुनै चाहिँ
चाहिँ आवश्यकताको आधारमा यी डमीहरूलाई प्रयोग गर्न सकिन्छ भन्ने कुरा।
हो आवश्यकताको आधारमा ती डमीमा हुन्छ,
तर एउटा गुनासो के छ भने 10,000सम्म बढी लुट्न खोज्यो प्रहरीले, ट्राफिक प्रहरीले भन्छन्।
त्यस्तो होइन। ट्राफिकले त्यो जरिमाना लिने भनेको ट्राफिकले लुट्ने होइन नि, त्यो त राजस्वमा जाने हो नि होइन।
त जनताले त त्यही बुझ्छन्, ट्राफिककै डमीमा छ,
र कानुनमा होइन, कानुनमा चाहिँ 10,000 जरिमाना लाग्ने रहेछ। उदाहरणको लागि कसैले मोडिफाइड बाइक चलायो, एकदमै आवाज दिँदै मोडिफाइड चलायो, उसलाई 10,000 15,000सम्म जरिमाना हुन्छ।
निषेधित।
हामीले पठाएका पनि छौँ पक्राउ गरेर।
भने त्यो चाहिँ हजारौँ मान्छेलाई चाहिँ डिस्टर्ब गर्दै आएर चाहिँ त्यो चाहिँ कुद्छ भने त्यसलाई जरिमाना नगरे के गर्ने? त्यस्तो
एउटा यो प्रसङ्ग मैले रातिको समयमा धेरै जसो के गर्नु, धेरै जसो त होइन, थोरै जसोको धेरैलाई कसरी तर्साउनुहुन्छ भने दायाँ लगाएको छ, बायाँ लगाएको छ, दायाँ लगाएको छ, बायाँ लगाएको छ। एउटा साधारण मानिस आफ्नो हिसाबले ट्राफिक नियम पालना गर्दै गरेको मै कतिपटक उनीहरूको समस्यामा परेको छु। त्यो एक्सिडेन्ट नहुन्जेलसम्म कारबाही हुँदैन। यो बाटोमा यसरी चलाउनेहरूलाई किन कारबाही गरिदिनुहुन्न यहाँहरूले?
मजाले कारबाही गरेका छौँ।
हो,
यहाँलाई यो वर्षभरिकै रेकर्ड पनि यहाँलाई भन्यो भने हामीले त्यस्ता चाहिँ बाइकहरू चाहिँ 375 जति हामीले ती पक्राउ गरेर हामीले बुझाएका छौँ।
चालु वर्षमा
र प्रत्येक दिन जस्तो हाम्रो ब्रिफिङ के हुन्छ भने के साह्रो आवाज गरेर चलाउने होइन, अनि एकदमै चाहिँ जिगज्याग उसमा चाहिँ चलाउने ती मान्छेहरूले चाहिँ पब्लिकलाई डिस्टर्ब गर्छ।
जिगज्याग चलाउने,
र त्यस्तोहरूलाई हामीले स्पष्ट भनेका छौँ कि एक त मोडिफाइड गरेर चलाएको रहेछ भने त्यही बमोजिम पछि जरिमाना हुन्छ 15-16 हजार रुपियाँसम्म। र अर्को के पनि गरिदिन्छौँ भने हामी कि त्यो पब्लिकलाई चाहिँ डिस्टर्ब हुने गरी शान्ति सुरक्षा भङ्ग हुने गरी उसले चलायो भने अर्को कानुन पनि एक्टिभ हुन्छ कि उसलाई चाहिँ जुन सार्वजनिक स्थानमा चाहिँ हल्ला गरेको शान्ति भङ्ग गरेको आधारमा पनि मुद्दा चलाउन सकिन्छ, लाग्न सक्छ।
दोहोरो मुद्दा लाग्न सक्छ भन्ने,
त्यस कारण यो सचेतना पनि हामीले गरेका छौँ। र यत्रो गर्दा गर्दै कसैले गर्छ भने त्यस्तोलाई चाहिँ हामी छोड्दैनौँ, किनभने हजारौँ मान्छेलाई उसले डिस्टर्ब गरेको छ, ऊ आफ्नो आफ्नो लडमा उसले जथाभावी गर्ने कुरा होइन, होइन। र फेरि काठमाडौँको सडकमा त्यो खालको बाइक चलाउने पनि होइन, होइन। यहाँहरू मार्फत म यो पनि भन्न चाहन्छु, त्यस्ता खालका बाइकहरू त अब अन्त एकदमै चाहिँ त्यस्तै ठाउँमा होइन, एकदम हाइवेमा या चाहिँ अन्य ठाउँ होला, तर यहाँको होइन।
यहाँको स्पिडलाई हेर्ने हो, सडकलाई हेर्ने त कानुनी रूपले त बन्देज गरेको छ नि त्यो पनि होइन, कानुनी रूपले त बन्देज गरेको छ नि।
हजुर, अब यसमा कानुनी रूपमा भनेको अहिले मैले भने नि यही आधारमा हामी कन्ट्रोल गरिरहेका छौँ।
अब काठमाडौँवासीले भक्तपुर जानु पर्यो या भक्तपुरवासीले काठमाडौँ आउनु पर्यो या भक्तपुरको बाटो भएर आउनु पर्यो भने कोटेश्वरमा 1 घन्टा 1.5 घन्टासम्म जाममा बस्नुपर्ने दुःख थियो, त्यो पनि हट्दैछ भन्ने सुनिँदैछ। त्यो के आधारमा हो त?
अब हो यो चाहिँ के छ भने यसको जुन काठमाडौँ उपत्यकामा ट्राफिकका अन्य विभिन्न समस्याहरूमध्ये एउटा कोटेश्वरको समस्या पनि हो, त्यहाँको जामको समस्या होइन।
धेरै हो
त्यहाँ चाहिँ 1 घन्टासम्म 45 मिनटदेखि 1 घन्टासम्म चाहिँ जाममा पर्नुपर्ने अवस्था विगतमा हामीले भोगेका हो होइन।
हो
र यसलाई चाहिँ सहज बनाऊँ भन्ने कुरा जनस्तरबाट पनि आवाज आएको हो। र 5-7 महिना अगाडिको कुरा हो कि हामीले चाहिँ यो सबै सुधार गर्नको लागि अब हाम्रो चाहिँ प्रहरी महानिरीक्षकज्यूको आदेशअनुसार नै यहाँको चाहिँ भौतिक पूर्वाधार सुधार गर्नको लागि, यो त हामी ट्राफिकले गर्ने होइन, तर यी कुरामा सुधार गर्नुपर्छ है भनेर चाहिँ एउटा प्रस्ताव हामीले समन्वय एउटा प्रस्ताव माथि हाम्रो गृह मन्त्रालयमा पेस गऱ्यौँ।
समन्वय
त्यस पछाडि चाहिँ यी कुराहरू चाहिँ सामान्य प्रधानमन्त्रीज्यू समक्ष पनि पेस भयो माथिबाट होइन, अनि उहाँबाट पनि सुधार्ने आदेश भयो। त्यो भएपछि प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ कमिटी बन्यो, हामी सहितको एउटा कमिटी कि एउटा चाहिँ तत्काल गर्ने खालका कामहरू के छन् त्यसको योजना बनाएर कार्यान्वयन गर्ने भन्ने कुरा भयो र 37 बुँदे कार्ययोजना बनाइयो। त्यो भनेको के भने ट्राफिक मैत्री भौतिक पूर्वाधार सुधार सम्बन्धी एउटा कार्ययोजना बनेको छ होइन। त्यो कार्ययोजनामा के छ भने कि कहाँ चाहिँ पिच गर्नुपर्ने, कहाँ खाल्डाखुल्ली पुर्ने, कहाँ चाहिँ मार्किङ गर्ने हो, कहाँ पार्किङ तोक्ने हो, कहाँ अन्डरपास खोल्ने हो, कहाँ कोरिडोर क्लियर गर्ने हो होइन, कहाँ फ्लाइओभर बनाउनु पर्ने हो, कहाँ चाहिँ नेक छ एकदम बोटल नेक छ त्यसलाई चाहिँ विस्तार गर्नुपर्ने हो लगायतका यावत कुराहरू 37 बुँदे कार्ययोजनामा छ। र त्यो बमोजिम त्यसलाई अहिले कार्यान्वयनकै उसमा चाहिँ गइराखेको छ। र त्यसमध्येको एउटा मुख्य समस्या भनेको कोटेश्वरको समस्या हो होइन। अब यसलाई चाहिँ दीर्घकाल रूपमा भन्दाखेरिलाई अन्डरपास खोलेर चाहिँ बाटो क्लियर गर्ने, फ्लाइओभर बनाउने भन्ने छ। अब त्यो 3 वर्ष 4 वर्ष 5 वर्ष लाग्न सक्ला हो।
त्यो त एयरपोर्टको कारणले पनि फेरि झन्झट छ भन्छन् नि।
जे होस् त्यो कुरोलाई माथि पोलिसी लेभलमा, विभागीय लेभलमा त्यो एक्सर्साइज भइराखेकै छ होइन, त्यो योजना छँदैछ। तर तत्काल त अब नागरिकलाई अहिलेको अहिले त्यो समस्या छ, किनभने एक एक घन्टा त्यहाँ चाहिँ जाममा बस्नुपर्छ। यसको विकल्प के हो भन्दा हामीले 5वटा विकल्प त्यहाँ प्रस्तुत गरेका थियौँ होइन, के सम्बन्धित निकायमा यो गऱ्यो भने जस्तो फ्लाइओभर बनाइदियो भने 10% जाम कम हुन्छ होइन, एउटा लेन थप्यो भने अर्को 10% कम हुन्छ, अर्को लेन थप्यो भने अर्को 10% हुन्छ होइन। त्यहाँदेखि चाहिँ त्यो लगायत अन्य विकल्पहरू हामीले 5वटा विकल्प प्रस्तुत गर्दा एउटा चाहिँ लेनलाई जोड दिएका थियौँ हामीले कि लेन विस्तार गरिदिउँ, त्यो भयो भने त्यो नेक चाहिँ के हुन्छ, फराकिलो हुन्छ। फराकिलो नेक हुनु भनेको 1 घन्टा लाग्ने ठाउँमा चाहिँ भोलि 5-7 मिनटमा पार हुनसक्छ। अब यो कुरो चाहिँ अब अहिले जो मान्य मन्त्रीज्यू आउनुभयो उहाँलाई पनि हामीले प्रस्तुत गऱ्यौँ र उहाँले पनि एकदमै सकारात्मक रूपमा लिएर ल यसलाई तत्काल काम थाल्नुपर्छ भनेर त्यसको काम चाहिँ सुरु गराउनु भयो।
होइन।
लेन बढाएर अहिलेको तत्कालको समस्या समाधानका लागि अगाडि बढ्नु भएको हो।
समाधान
यहाँहरूको लेनमा जोड थियो, त्यो कुरा मन्त्रीज्यूले सुनिदिनु भयो भन्ने कुरा हो।
हो। यस, जस्तो 4-5 दिन अगाडिबाट त्यो काम सुरु भएको छ अब होइन। त्यहाँ अलिअलि त्योभन्दा त्यो सुरु गर्नुभन्दा अगाडि केही समस्या पनि थियो त्यहाँ, एउटा घर अधिग्रहण गर्नुपर्ने अवस्था छ त्यहाँ चाहिँ आर्मीको जुन चाहिँ त्यो फेन्सिङलाई सार्नुपर्ने अवस्था छ, ती पनि क्लियर भइसक्यो।
हजुर, हो, हजुर हजुर,
अब अहिले डोजरले चाहिँ त्यो बाटो बनाउन थालेको छ, सुरु नै भइसक्यो।
काम सुरु नै भइसकेको हो।
एक लेन उत्तरपट्टि, 3 लेन दक्षिणपट्टि, त्यो 4वटा लेन थपिन्छ र उत्तरपट्टिको लेनमा चाहिँ पेप्सीकोलाबाट आउने काठमाडौँ आउने त्यो लेनले प्रयोग गर्छ, अनि भक्तपुरबाट ललितपुर जाने चाहिँ दक्षिणपट्टिका 3टा लेनमा प्रयोग हुन्छ। जुन स्टेट लेन छ त्यो चाहिँ के भने डेडिकेटेड लेन जुन चाहिँ भक्तपुर टु काठमाडौँ त्यो हुन्छ। त्यति हुने बित्तिकै त्यहाँको चाहिँ समाधान हुन्छ, समाधान होइन।
हजुर,
अब मलाई लाग्छ 2-3 महिनासम्ममा त्यो पिच भएरै त्यो क्लियर भइसक्छ र यो चाहिँ समाधान
भनेपछि 2-3 महिनापछि कोटेश्वरमा 5-7 मिनटभन्दा बढी जाममा बस्नु पर्दैन भन्ने कुरा हो।
पर्दैन एकदम
अझै हामी अन्डरपासको कुरा गर्ने हो, अरू कुरा गर्ने हो भने अझै सजिलो हुँदै जानेछ भन्ने बुझ्न सकिन्छ।
हुँदै जानेछ।
अब कोभिडमै जोड्न खोजेँ, म आफै ट्राफिकको चेकिङमा 5-7 ठाउँमा पर्छु, सतुङ्गलदेखि यहाँ दरबार मार्गसम्म आइपुग्दाखेरि धेरै ठाउँमा त कार्ड नै देखाउनु पर्छ, त्यो पनि मध्ये, तर धेरैको बिचमा झगडा भइराखेको देख्छु कि डिस्कस झगडा भन्नाले कार्ड देखाउने के के कुरा।
हो हजुर।
अनि धेरैले हाम्रो प्रोग्राममा पनि के कमेन्ट गरिराख्नु भएको छ भने प्रहरीले हामीलाई थुन्ने, ट्राफिकले बाटोमा आउन नदिने, आफू सरकारी तलब लिएर खाने, हाम्रो त आय आर्जन छैन, हामीले कहाँ जाने भनेर प्रहरीप्रति एउटा आक्रोश छ, बाटोमा दमन गर्यो भन्ने।
अब यो के हुन्छ भने कुनै विषम परिस्थितिहरूमा सरकारले होइन विभिन्न आदेशहरू जारी गरेको हुन्छ, आम नागरिकको हितको लागि त्यो आदेशहरू हुन्छ र त्यसलाई कार्यान्वयन हामीले गर्नुपर्ने हुन्छ।
हजुर,
हामीले त्यो आदेशलाई कार्यान्वयन गर्नु, ऐन नियमलाई कार्यान्वयन गर्नु जुन जिम्मेवारी हुन्छ, ऐन कानुनलाई चाहिँ पालना गर्न चाहिँ नेचुरल्ली कोही व्यक्तिलाई असहजै हुन्छ होइन। मैले चाहिँ म फ्री हुन बाँधिनु चाहिँ असहज नै हुन्छ है।
कानुनी परिबन्धमा बाँधिनु।
त्यो कारणले गर्दाखेरि चाहिँ जस्तो अब स्वाभाविक हो, अब कतिपयको आवश्यकता हुन्छ, तर हाम्रो आदेशले के हुन्छ भने यो यो खालको भेहिकल मात्रै छोड्ने, अरू चाहिँ रोक्ने भन्ने कुरा त हुँदै आएको छ नि त होइन। त्यो कुरो त हाम्रो अधिकृत जवानले पालन गर्नु पर्यो। त्यहाँ चाहिँ अब कसैको चाहिँ अब वेदना सुनेर, कसैको समस्या सुनेर, समस्या नसुनेर नै सुन्छौँ, तर जसलाई चाहिँ चल्न दिँदैन हुँदैन भनेको छ भने त्यहाँनिर चाहिँ रोक्नुपर्ने हुन्छ। र त्यो चाहिँ आदेश कार्यान्वयन गर्दा कसैलाई असहज हुन्छ, तर त्यसरी प्रस्तुत हुँदा हामीले कानुन कार्यान्वयन गर्दा पनि विनम्र साथ प्रस्तुत हुने भनेर हामीले चाहिँ बारम्बार भनेका हुन्छौँ होइन, एकदमै विनम्र। र यो कार्यान्वयन भएको पनि छ। विगतमा भन्दा अहिले प्रहरी अधिकृत जवानहरूको व्यवहार एकदमै राम्रो छ होइन, एकदम नम्र छ। तर उनले कार्यान्वयन गर्ने विषय त उसले कम्प्रोमाइज गर्न सक्दैन होइन, कि उसले कार्यान्वयन गर्नै पर्ने हुन्छ।
कि आदेश पर्खिनु पर्ने हुन्छ।
हो, त्यस कारणले त्यो अलिकति खटपटी काहीँ न काहीँ हुनसक्छ होइन।
काहीँ न काहीँ होइन, अधिकांश ठाउँमा भइराखेको छ।
कतिपय अवस्थामा
तर आम जनतालाई पनि यहाँले अब के भन्नुहुन्छ त? एउटा एउटा
अब नागरिकहरूमा पनि के छ भने कतिपय एकदमै सज्जन हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गरेका पनि छौँ र हाम्रो प्रहरीमा पनि अब धेरैभन्दा धेरै एकदमै राम्रो व्यवहार छ। अब कतिपयमा चाहिँ के भने धेरैन्जेल सडकमा उभिँदा अलिअलि इरिटेसन हुनसक्छ होइन, त्यसलाई चाहिँ अब उनीहरूले अलिकति थाम्नुपर्ने हुन्छ। र नागरिकमा पनि के हुन्छ भने कि कतिपयले चाहिँ अलिकति आफूलाई अहम ठान्दिने क्या, हाम्रो अधिकृत जवानलाई गन्दै नगन्दिने होइन, मेरो त माथि माथि सम्पर्क छ, तँ त के को होस् र भने जस्तो भावना पनि प्रकट गरिदिने क्या त्यहाँ। भनेपछि त्यो गर्दाखेरि त्यहाँ चाहिँ अलिकति खटपटी हुनसक्छ।
यो माथि माथिको पावरवालाहरूको सडकमा कति चल्छ त? मापसेमा, बिना लाइसेन्स, लेन क्रसमा
चल्दैन ट्राफिकमा जिरो टोलरेन्स पुरै होइन, जतिसुकै नो नो
चाहिँ कसैको मान्छे माथि छ भने पनि लेन क्रस गर्यो भने सजाय हुन्छ, मापसे गर्यो भने सजाय हुन्छ भन्ने, ट्राफिक नियम मिच्यो भने सजाय हुन्छ भन्ने हो।
कुनै हालतमा एकदम हुन्छ एकदम। उहाँलाई अझ यो कोभिड नहुँदाको अवस्थामा त अब हामीले क्लास लिएर होइन जतिसुकै चाहिँ अब टपमै मान्छे भए पनि हामीले अनिवार्य क्लास दिलाउँछौँ, अनिवार्य रूपमा जरिमाना काटिन्छ। र धेरैले पनि के भनेका छन् भने वास्तवमा ट्राफिकले यो मापसे र लेनमा चाहिँ गरे जस्तो चाहिँ अन्त पनि यो कानुन कार्यान्वयन हुनु हो भने त रुल अफ ल चाहिँ सबैतिर लागु हुन्थ्यो, वास्तवमा रुल अफ लको चाहिँ एउटा नमुना चाहिँ ट्राफिकमा देखियो है भनेर पनि भनेका छन् मान्छेले। भनेको मतलब हामीले
यो अलि नेता माथि भन्ने बित्तिकै नेतासँग मात्रै पहुँचको कुरा पनि बुझ्छन्। केही समय अघि हो, आर्मीकै जर्नेल हुनुहुन्थ्यो होला, प्रहरीको ट्राफिक प्रहरीको जवानले मेरो गाडी रोक्ने भनेर उहाँले अभद्र व्यवहार गरेको कुरा पनि बाहिर आयो नि। सुरक्षा निकाय त राम्रोसँग बुझ्न सक्छ नि ड्युटी के हो भन्ने कुरा।
हो होइन, त्यो हामीले होइन, त्यो हामीले सुनेको पनि हो, मैले त्यो अलिकति भिडियो हेरे पनि थिएँ होइन। पछि उहाँलाई चाहिँ के भने उहाँले एक्सक्युज पनि गर्नुभयो, एक्सक्युज गरेर कागज पनि गर्नुभयो, उहाँलाई जरिमाना पनि काट्यो, के भने एक्सक्युज भयो भयो
जर्नेललाई कारबाही भयो भन्ने कुरा।
अहिले एउटा कुरा बेला बेलामा मन्त्रीका गाडीहरूमा ठुलो चेन लगाएको पनि देख्छु, कहिलेकाहीँ खुसी पनि लाग्छ।
होइन, त्यो गरिआएको छ त यहाँलाई थाहै छ। हामीले के भने त्यो गाडी कुन ओहदाको, कुन दर्जाको, को ठुलो मान्छेको भन्ने हाम्रो अधिकृत जवानले हेर्दैन। उसले मात्रै हेर्ने भनेको नियम पालना गरेको छ कि छैन। जस्तो पार्किङको हकमा पनि गलत ठाउँमा पार्किङ गर्यो भने हुइलक लाउँछ, तुरुन्तै स्टिकर टाँसिदिन्छ, चिट काटिदिन्छ, होइन। त्यस कारणले त्यो चाहिँ त्यो छुट्याउँदैनौँ हामी। हामीले हेर्ने भनेको कानुन पालना भयो भएन त्यो कुरालाई स्ट्रिक्ट हेर्छौँ।
समग्रमा भन्दाखेरि कुनै पावर सडकमा ट्राफिक नियममा चलेको छैन भनेर भन्न खोज्नुहुन्छ कि यदा कदा त होला नि, स्वाभाविक रूपमा होला।
हो, होइन, हुँदैन, होइन, त्यो हुँदैन। अब त्यो नियम कानुनलाई कम्प्रोमाइज गर्ने काम हाम्रो अधिकृत जवानले गर्दैनन्, गर्न हुँदैन भन्ने हाम्रो स्पष्ट आदेश छ, चाहे जोसुकै होस् हामी छोड्दैनौँ।
यहाँहरूका अधिकृत जवानहरूमाथिको दुर्व्यवहारलाई चाहिँ यहाँहरूले कसरी लिनुहुन्छ त? त्यस्ता व्यक्तिहरूले त दुर्व्यवहार पनि गर्ने गरेको छ,
त्यस्तो दुर्व्यवहार गर्यो भने उसलाई पक्राउ गरेर कानुन बमोजिम कारवाही हुन्छ।
भएको छ।
र हाम्रो अधिकृत जवानले पनि कोही नागरिकलाई चाहिँ दुर्व्यवहार गर्यो भने उसलाई पनि कानुन बमोजिम कारवाही हुन्छ कि कसै पक्षले पनि कानुन उल्लङ्घन गर्न भएन, होइन। विनम्रता प्रस्तुत गर्नु पर्यो, कानुनलाई चाहिँ शालीन ढङ्गले कार्यान्वयन गर्नु पर्यो।
धेरै मानिसहरूलाई काठमाडौँका ठाउँ ठाउँमा सिसी क्यामेरा छ भन्ने कुराको जानकार छैनन् होइन, त्यस कारणले पनि गल्ती गरिदिइराखेका हुन्छन्। सिसी क्यामेराको प्रयोग कतिको काम लागेको छ ट्राफिक प्रहरीलाई?
अब यसलाई मैले समग्र भन्दा के भने अब हामीले पछिल्ला दिनहरूमा म्यानुअल ट्राफिकिङ भन्दा पनि प्रविधिबाट ट्राफिकिङमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। त्यो बमोजिमको हाम्रो कार्ययोजना पनि छ, होइन। र अघि मैले भने जुन 37 बुँदे कार्ययोजना भनेको त्यसमा पनि त्यसै कुरालाई फोकस गरेका छौँ। जस्तो त्यस मानेमा यहाँले हेर्नुहोस् कि 8-9 वर्षदेखि नबलेका ट्राफिक लाइट बाल्न थालेका छौँ, 19-20 ठाउँमा भइसकेका छ। अस्ति भर्खरै मात्रै पनि 4-5 ठाउँमा सुरु गरेका छ, होइन। ट्राफिक लाइटको कुरा। अर्को सिसी क्यामेरा, त्यसको व्यापक विस्तार भएको छ। प्रहरी प्रधान कार्यालयबाट यसलाई एकदमै प्रोत्साहन हुने काम भएको छ। प्रहरी महानिरीक्षकज्यूबाट पनि यसलाई चाहिँ फोकस गरेको छ अवस्था छ। र अब
कारवाही चाहिँ कति हुन्छ सिसी क्यामेराकै आधारमा? कति सपोर्टिभ रोल खेलेको छ सिसी क्यामेरालाई?
यहाँले चाहिँ भनेको जुन छ, हामीले चाहिँ यही वर्ष मात्रै 11,000 प्लस सवारी साधनलाई चाहिँ सिसी क्यामेराबाट कारवाही गरेका छौँ, है। जस्तो चाहिँ हाम्रो सिसी क्यामेरा कन्ट्रोल रुम आयुक्त कार्यालयमा छ, महाशाखामा छ, त्यहाँबाट चाहिँ निगरानी गरिराखिन्छ र जहाँ चाहिँ जुन भेहिकलले गर्छ त्यो भेहिकलको नम्बरबाट हामीले यातायात कार्यालय मार्फत त्यो उल्लङ्घन गर्नेको नाम थर ओतन लियो अनि हामी घरमै चिट पुर्याइदिन्छौँ।
भनेपछि अब कुनै व्यक्तिको पावर छ या त्यसले त्यो बिचमा चलखेल गर्छु भने पनि तथ्यसहित प्रस्तुत हुँदाखेरि कसैको केही चल्नेवाला छैन भने।
तथ्यसहित हामीले चाहिँ विथ फुटेज हामी चाहिँ के भने उहाँलाई देखाउँछौँ। उहाँले पहिले भन्नुहुन्छ कि मैले गरेको छैन, पछि उहाँलाई फुटेज देखाएपछि मान्नुहुन्छ। त्यसमा चाहिँ हामीले व्यापक रूपमा ध्यान दिएका छौँ।
ट्राफिक प्रहरीलाई अरूलाई यो महामारी लागे जस्तै कस्तो भएको छ भने विगतमा त नजिकैबाट मापसे चेक गर्नुपर्ने, कार्डहरू लाइसेन्सहरू हेर्नुपर्ने, चेक गर्नुपर्ने। अब अहिले डर छ, कसमा कोरोना छ कसैलाई पनि थाहा छैन, न प्रहरीबाट या सुरक्षाकर्मीबाट पब्लिकमा सर्ने हो कि पब्लिकबाट सुरक्षाकर्मी ट्राफिक प्रहरीमा सर्ने हो भन्ने कुराको त केही निश्चित छैन। यसको विशेष सावधानी कसरी अपनाउनु भएको छ?
अब यसलाई कोभिड जब सुरु हुने बित्तिकैदेखि नै हामीले चाहिँ कतिपय कुराहरूलाई स्थगित गरेका छौँ, होइन। जस्तो लेन क्लास स्थगित छ, मापासे क्लास स्थगित छ, मेसिन लाएर चाहिँ मापासे हेर्ने कुराहरूलाई स्थगित गरेका छौँ। र अहिले जुन सोसियल डिस्टेन्सको कुरा छ त्यसलाई पालना गर्दै कम्तीमा 2 मिटरको डिस्टेन्समा हामीले चाहिँ पब्लिकसँग डिल गर्छौँ, होइन।
कार्ड कसरी देखाउने त?
अब कार्ड उहाँहरूले कार्ड देखाउनुहुन्छ, त्यसलाई हामीले चाहिँ टाढैबाट चाहिँ हेर्छौँ, होइन। अब कुरा गराइबाट पनि हामी चाहिँ क्रस चेक गर्छौँ, होइन। र त्यस्तै कतिपय मापसे गरेर आएको मान्छेहरूलाई पनि हाम्रो अधिकृत जवानहरूले चिन्छ, स्वभावैले चिनिहाल्छ। उसले ड्राइभिङ कसले चाहिँ सही हालतमा चाहिँ ड्राइभिङ गरेको छ, मापसे नगरिकन कसले गरेको छ, मापसे गरेर कसले गरेको छ भन्ने कुरो चाहिँ हाम्रो अधिकृत जवान चाहिँ उसले चिन्न सक्छ, होइन। त्यो आधारमा पनि कसैलाई रोकेर, टाढैबाट रोकेर तपाईँ हजुरले मापसे गरेको छ भनेपछि धेरैले चाहिँ नढाँटिकन छ भन्नुहुन्छ। र कसैले चाहिँ अब एकदमै अनियन्त्रित छ, खाएको छैन भन्छ भने त्यस्तोहरूलाई चाहिँ हामीले नियन्त्रणमा लिएर नजिकको मेडिकल उसमा
भनेपछि नढाँटेर छ भन्यो भने अहिले एक्सक्युज हुन्छ भन्ने हो, जान दिइन्छ?
एक्सक्युज भन्ने कुरा चाहिँ हुँदैन, होइन। अब उहाँहरूले चाहिँ आइन्दा गर्दिनँ भन्यो भने हाम्रो अधिकृत जवानले आफ्नो विवेक प्रयोग गर्न सक्छ, है। तर अब अहिले चाहिँ कतिपयलाई चाहिँ हामीले उहाँकै सुरक्षाका लागि पनि, जो ड्राइभिङ गरेको मान्छे हुनुहुन्छ उहाँकै सुरक्षाका लागि पनि हामीले चाहिँ उहाँलाई चाहिँ उतारेर अर्को ड्राइभर बोलाएर, होइन, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्ने अवस्था हुन्छ। किनभने एकदमै अनकन्ट्रोल भएर आएको छ भने त उसलाई छोडिदिनु त भएन, है। त्यसैले अर्को भनेको चाहिँ हामीले सिभिल प्रहरीसँग समन्वय गरेर मापसे गर्ने स्रोतहरू जुन छन् नि त्यहाँ पनि निगरानी बढाएका छौँ कि त्यहाँ को को मान्छे चाहिँ त्यहाँबाट चाहिँ खाएर चाहिँ चलाउन थाल्छ भन्ने कुरा पनि हाम्रो सञ्चार सेटबाट आइसकेका हुन्छ होइन। विशेष गरी साँझको टाइममा, रातिको टाइममा त्यो कुरालाई पनि हामीले एक्टिभ बनाएका छौँ।
यो मापसे भनेको त एउटा लुकीछुपी जमघट भइराखेको छ भन्ने प्रमाण, किनकि मापसे त मान्छे एक्लै बसेर त घरभित्र खाला, बाटोमै हिँड्छ भने त कहीँ न कहीँ ग्यादरिङ गरेर आएको हो भन्ने पनि हो नि होइन।
हो,
त्यस कारणले भइराखेकै छ भन्ने हो। पब्लिक अवेर छैन, कोभिडमा सामाजिक दूरी कायम गरेको छैन भन्ने कुरा पनि हो।
होइन, बेला बेला यसलाई चाहिँ मान्छेहरूले चाहिँ अलिकति होइन जसो गर्दा पनि हुन्छ भन्ने देखियो, तर यो पछिल्लो समयमा चाहिँ त्यो देखिएको छैन त्यति, किनभने मान्छेहरू घर घरमा हुन्छ होइन, त्यति बाक्लो मुभमेन्ट पनि छैन र भएकाहरूलाई पनि हामीले निगरानी गर्न सजिलो भएको छ होइन। दुई चारवटा गाडी कुद्छ भने गाडीलाई हाम्रो अधिकृत जवानले मजाले चाहिँ निगरानी गर्न सक्छ, यो सही हालतमा छ कि चाहिँ सही हालतमा छैन भन्ने कुरा हेर्छ र त्यो आधारमा हामीले कन्ट्रोल गरेका छौँ।
अब आजदेखि तेस्रो पटकको निषेधाज्ञा थपिएको छ उपत्यकामा। अब यसमा कति गाडीहरू कसरी चल्ने भन्ने त मापदण्ड छँदैछ, तर यो भनिदिनुहोस् कि इमर्जेन्सी परेको छ, ती मापदण्डभित्रको व्यक्ति होइन, सवारी साधन होइन भने कसरी भन्ने आफ्नो कुरा र त्यसको समाधान के छ जसलाई अति आवश्यक छ?
यसमा दुईवटा कुरा, विगतको अनुभवले हामीले के देखाएको छौँ भने कि अति आवश्यकको नाममा कतिपयले बहानाबाजी पनि गर्दा रहेछन् होइन। बहानाबाजी गर्ने कुरालाई अहिले हामीले स्ट्रिक्टली हेरेका छौँ कि कसैले चाहिँ त्यो गर्यो भने हामी अलिकति सोधपुछ गरिकन बुझिकन त्यसलाई सहजीकरण गर्छौँ। र अर्को भनेको जेन्युन समस्या जसको छ त्यसलाई अघि पनि मैले भने 103 या 100 मा फोन आउँछ, हामी जेन्युन समस्या छ भने तत्काल हामी सहजीकरण गर्छौँ, त्यसमा नागरिकहरूलाई कुनै समस्या हुँदैन।
यदि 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 अप्ठ्यारो नै परेको हो भने 100, 100 र 103मा फोन गर्दा हुन्छ भन्ने कुरा हो, व्यवस्थापन गरिदिनुहुन्छ।
हुन्छ हुन्छ, गरिदिन्छौँ हामी, किनभने हाम्रो कामै नागरिककै समग्र हाम्रो उद्देश्य भनेको नागरिकको सुरक्षा हो, नागरिकको हितलाई ध्यान दिने कुरा हो होइन। नागरिकलाई अचानक केही पर्न सक्छ नि त, पर्न सक्यो भने पर्यो भने त्यसबाट नागरिकलाई चाहिँ त्यहाँ सहयोग गर्ने होइन, त्यहाँबाट तत्काल हस्पिटल पुर्याउने छ या चाहिँ तत्काल हाम्रो कुनै टोली गएर उहाँलाई उद्धार गर्नुपर्ने छ या चाहिँ उहाँलाई कुनै असुरक्षा छ त्यहाँ चाहिँ पुलिस तत्काल मुभ गर्छ, पुग्छ, उहाँहरूलाई सहयोग गर्छ।
अब यहाँले अघि भन्नुभएको जस्तै इमर्जेन्सीको नाममा फाइदा लिन खोजेको प्रमाणित भयो भने कारवाही के छ?
त्यो चाहिँ एकदम, त्यो चाहिँ यदि भयो भने हामीले चाहिँ पक्राउ गरेर कानुनमा चाहिँ मुद्दा चलाएर पनि हामी लान सक्छौँ होइन। र विगतमा पनि चाहिँ पासलाई चाहिँ दुरुपयोग गर्ने धेरैलाई हामीले नियन्त्रण गऱ्यौँ, कतिपयलाई मुद्दा पनि चलाइयो। र त्यो खालको प्रवृत्ति अब यत्रो जनसङ्ख्या भएको ठाउँमा कतिपय व्यक्ति चाहिँ त्यो प्रवृत्ति भएको हामीले भेटेका छौँ होइन, ढाँटछल गर्ने। अब अहिले पनि हामीले के देखाएको छौँ भने एकदमै चाहिँ स्ट्यान्डर्ड गाडीमा चाहिँ अब विभिन्न चाहिँ पासहरू झुन्डाएर होइन, मिडियाको पास बोक्ने कसैले कसैले म फलाना अफिसको भन्ने, कसैले के भन्ने,
त्यो डुप्लिकेट पास बोक्नेले हामीले समेत शास्ति बेहोर्नु परेको छ, 5-6 ठाउँमा कार्ड देखाउनु पर्छ, ज्याकेट देखाउनु पर्छ।
हो। अब मिडियाको संस्थाबाट पनि प्रहरीबाट यो हेरिदिनु पर्यो भन्ने कुरा आएको छ, त्यो हामीले बुझेका छौँ। त्यो खालको सर्कुलेसन पनि हामीले मातहतमा गरेका छौँ कि त्यो चाहिँ त्यो खालको बहानाबाजी गर्ने होइन, एउटा कार्ड चाहिँ देखाएपछि चाहिँ म सहज हुन्छु भन्ने त्यो खालको भावना म यहाँहरू मार्फत नै उहाँहरूलाई म अनुरोध गर्छु कि त्यो काम नगर्नुहोस् होइन। र त्यो कामलाई हामी चाहिँ कसैले गर्छ भने हामी छोड्दैनौँ।
अर्को कुरा अब जस्तो अघि यहाँले चेन अफ कमान्डकै कुरा गर्ने हो भने पनि विगतमा अलिकति फरक प्रसङ्ग जोडे, प्रहरी सङ्गठनभित्र गुट धेरै हुन्छ र माथिल्लो तहमा गइसकेपछि कित्ता कित्तामा विभाजित हुन्छन् भन्ने जुन आरोप थियो नि, यहाँले भन्नुभयो हामी चेन अफ कमान्डमा एकताबद्ध भएर अगाडि बढिराखेका छौँ भनेर यहाँले त सहजै भन्नुभयो, तर यो गम्भीर कुरा हो आम जनताका लागि। प्रहरी सङ्गठनभित्र अहिले कुनै गुट या कित्ता कित्तामा उभिएको छैन भन्ने सन्देश हो
होइन, यहाँले भने जस्तो केही पनि कुरा छैन होइन।
नै अहिले भने होइन, विगतमा त यो आरोप त यहाँहरूले खेप्नु भयो नि,
यो होइन, म त्यो विगतमा म जान चाहन्न, त म यहाँलाई यति प्रश्न भन्छु कि हाम्रो प्रहरी सङ्गठन एक छ, चेन अफ कमान्ड मजाले लागू भएको छ र अरू निकायभन्दा प्रहरी सङ्गठनले आफूले गर्नुपर्ने कामहरू प्रभावकारी रूपमा गरिराखेको छ,
त्यो त जनताबाट पनि सन्तुष्टिका स्वरहरू आउनु पर्यो नि।
आइराखेको छ त। जनताले चाहिँ अब प्रहरीले ठिक गर भन्दै अब एकदमै चाहिँ देखेर गर्ने कुरा भन्दा पनि मौन रूपमा आम नागरिकले प्रहरीलाई माया गरेको छ होइन। जस्तो हामीले के भने दुई चारजना चाहिँ अब कुनै असन्तुष्टिमा प्रस्तुत हुन सक्छन्, तर जो नागरिक घरमा हुनुहुन्छ चुप लागेर बस्नुभएको छ भने उहाँहरूको भावनाले मनले चाहिँ हामीलाई के छ भने प्रहरीको राम्रो होस् होइन, प्रहरीले राम्रो गरोस्, राम्रो गरेको छ, भन्ने त्यो खालको मनोभावना हामीले बुझेका छौँ, हामीले पाएका छौँ। त्यो कुरो कि बढीभन्दा बढी नागरिकहरूले प्रहरी हाम्रो एउटा सहारा हो होइन, प्रहरीले धेरै दुःख गरेको छ र प्रहरीलाई चाहिँ हामीले चाहिँ माया गर्नुपर्छ भन्ने भावना चाहिँ बढीभन्दा बढी मान्छेमा छ।
सङ्गठनभित्रै भोलि नेतृत्वमा योभन्दा म पुग्नुपर्छ भन्ने कसरतहरू भइरहेका छैनन् भन्न खोज्नुभयो?
होइन, यो विषयमा म होइन, यो यहाँले जुन भन्दै हुनुहुन्छ त्यो विषयमा म जान चाहन्न, त्यस्तो कुरा छैन पनि होइन। र हाम्रो अहिले जति पनि अहिले सङ्गठनमा चाहिँ जुन किसिमले कामहरू भइरहेको छ, अब माथि चाहिँ अब माथिल्लो नेतृत्वदेखि तल्लो तहको कमान्डर लेभलसम्म एकदमै चेन अफ कमान्डमा अनुशासित भएर, इमान्दार भएर, व्यावसायिक भएर कामहरू भएका छन्। र अर्को कुरो यहाँलाई के भनौँ भने कि हरेक अधिकृतहरूमा को इमान्दार भएर काम गर्ने, को बढी व्यावसायिक भएर काम गर्ने भन्ने कुराको चाहिँ कम्पिटिसन छ कि अहिले सकेसम्म राम्रो गरौँ भने।
माने हेल्दी कम्पिटिसन भइराखेको छ भन्ने कुरा हो।
हो
यहाँले यो दाबी गरिराख्दाखेरि एउटा कुरा के जोड्न खोजेँ भने कोभिडमै कुरा गर्ने हो भने नेताहरूमा कोभिड इन्फेक्टेड हुनुहुन्न उहाँहरू, जस जसको सेक्युरिटीहरूमा देखियो नि। अब यहाँ त ट्राफिक प्रहरी प्रमुख भए पनि ओभरअलमा पनि त सुरक्षाको विषयमा त काम गर्नुहुन्छ। त्यस कारणले यो उहाँहरूसँग हिँड्नेहरूमा सुविधा कम भयो कि, साबुन पानी भएन कि, सेनिटाइजर भएन कि, मास्क भएन कि, सचेतना भएन कि, के भएर उहाँहरू चाहिँ सङ्क्रमित भइराख्नु भएको छ त?
होइन नि, सुरक्षाकर्मीहरू त अहिले जेमा पनि फ्रन्ट लाइनमा काम गरिरहेका छ नि त होइन। सुरक्षाकर्मीले अहिले काम गरेन भने किन काम गरेन भन्ने क्वेसन पनि आउँछ नि त। एउटा के छ भने हामी सुरक्षाकर्मीहरूमा चाहिँ यो अहिले सङ्क्रमणै भए पनि धेरैभन्दा धेरै अधिकृत जवानमा कामसँग ओरिएन्टेड हुन्छ होइन। अब काहीँ सडकमा चाहिँ एउटा मान्छेले अर्कोलाई लुटेर भाग्यो भने होइन म जोगिनुपर्छ भनेर त्यो चाहिँ भाग्नेलाई नसमान्ने कुरा आउँछ त? आउँदैन नि। भनेपछि हाम्रा धेरै कामहरू चाहिँ फ्रन्ट लाइनमा गएर गर्नुपर्ने अवस्था छ होइन। जस्तो सभा कन्ट्याक्टमा रहन, सभा जुलुस हुनसक्छ, अचानक नागरिकलाई चाहिँ चोरेर लुटेर भागेको अवस्था हुनसक्छ, कसैलाई चाहिँ अब ज्यान मारेर भागेको अवस्था हुनसक्छ, काहीँ चाहिँ अनुसन्धान गर्नुपर्ने विषय हुनसक्छ।
पब्लिकको कन्ट्याक्टमा रहनु पर्यो।
भनेपछि त्यसमा चाहिँ अचानक प्रम्प्ट एक्सन गरेर गर्नुपर्ने कामहरू जुन पुलिसका छन् धेरै कामहरू, त्यो काम त गर्नुपर्ने हुन्छ। यसको मतलब अब यी काम चाहिँ अहिले छोडिदिउँ, त्यो भाग्दै गर्छ, म त कोभिडमा जोगिने भन्ने भावना हुँदैन। अटोमेटिक हाम्रो चाहिँ अधिकृत जवानहरू अटोमेटिक त्यसमा लागेको हुन्छ क्या होइन। अब त्यो कतिपय अवस्थामा त्यसरी काम गर्दाखेरि कसैमा अब एउटामा लाग्यो भने अब त्यो चाहिँ अरूमा पनि लाग्न सक्ने भयो र कतिपयमा चाहिँ अब त्यो खालको चाहिँ एउटा सजगता अप्नाइराखेकै हुन्छ, तर कामको बाध्यताले कतिपय उसमा चाहिँ टचमा परिन्छ, त्यो कारणले चाहिँ फैलिने कुरा हो त्यो।
आम मानिसको मनमा एउटा कुरा के पनि घोचेको छ भने यो सडकमा उभिने पुलिसको मास्क धेरै मैलो भयो, पुरानो भयो भनेर भन्नुहुन्छ उहाँहरूले।
होइन, त्यस्तो छैन। तपाईँले म ग्यारेन्टी साथ के भन्छु भने कि हाम्रो सुरक्षाकर्मीहरूलाई साधन स्रोतहरू प्रहरी प्रधान कार्यालयबाट, आयुक्त कार्यालयबाट अनि विभिन्न सङ्घ संस्थाले पनि सहयोग गर्नुभएको छ, भनेपछि पर्याप्त रूपमा दिएको अवस्था छ। सबैले त्यसलाई मजाले,
निरीक्षण गर्नुभएको छ, दिएको कुरा हुनसक्छ, त्यसको सही सदुपयोग भएको कुरामा पनि त कहिलेकाहीँ कमजोरी भएको हुनसक्छ नि।
हाम्रो कामै त्यही हो, हाम्रो कामै त्यही हो। हाम्रो अधिकृत जवानहरूले त्यो सही रूपमा लगाएको छ कि छैन, प्रोटोकल मानेको छ कि छैन, काम राम्रोसँग गरेको छ कि छैन। हाम्रो त कमान्डर लेभल त धेरै छ नि त होइन, तल चाहिँ एउटा असै साहबदेखि हल्दर साहबदेखि होइन, सही साहब, इन्सपेक्टर साहब, डिएसपी, एसपी लगायत अब सबै कमान्डर लेभलको कामै त्यही हो। त्यस कारणले कमान्डर तोक्या हो कि उसले आफ्नो अन्डरमा भएको अधिकृत जवानहरूलाई एउटा पारिवारिक एउटा आत्मीयता दिएर उनीहरूको संरक्षण पनि गर्ने, उनीहरूबाट काम पनि लगाउने होइन। त्यो किसिमको त हाम्रो त्यो त नेचुरली त्यो छँदैछ नि। त्यस कारणले हाम्रो जति पनि चाहिँ फौजी जो अधिकृत जवानहरू छन् उनीहरूले राम्रोसँग त्यसलाई पालन गरेका छन्। कतिपयले नगरेको भए त्यहाँ सुझाइन्छ, पालन गर्नुपर्छ, यसलाई गर्नुपर्छ भन्ने कुराहरू ब्रिफिङ हुन्छ। र दिनभरि जस्तो फौजीमा के हुन्छ, दिनभरि भएका कामहरू बेलुका फेरि सामेल गरेर दिनभरि के के राम्रा भए, के कमजोरी भयो, भोलि ती कमजोरी यसरी सुधार्ने भन्ने निर्देशन पनि दिइन्छ र भोलिपल्ट ती सुधारिन्छन् पनि होइन। त्यस कारणले मलाई के लाग्छ भने हामीहरूले यी जुन कुराहरू हामीले चाहिँ फलो गर्नुपर्ने कुराहरू र पालन गर्नुपर्ने कुराहरू चाहिँ हामीले एक्ज्याक्ट रूपमा पालन गरिराखेका हुन्छ।
ब्याङ्क सिस्टममा बस्नुहुन्छ यहाँहरू, समूहमा बस्नुहुन्छ, कोरोनाका लागि त यो जोखिम हो। अझै पनि काठमाडौँमै यो व्यवस्था भइसकेको छैन, बाहिरको कुरा त अझै टाढाकै कुरा भयो। यसले त यहाँहरू पनि ठुलो जोखिममा त हुनुहुन्छ नि।
होइन, मैले अघि पनि भने कि हाम्रो बाहिर ड्युटी गर्दाको अवस्थामा पनि एउटा प्रोटोकललाई हामीले पालन गरिराखेका छौँ। अघि भने नि 2 मिटरको डिस्टेन्स। अब भित्र रहँदा पनि हामीले जुन ब्यारेकमा 1 मिटरको डिस्टेन्समा खाटहरू राखेका छौँ, बेडहरू।
बेडहरू।
अनि अन्य अब मेसमा पनि टाइम मिलाएर होइन, एउटा ग्रुपले एउटा टाइम, अर्कोले अर्को ग्रुप टाइम भनेर त्यसरी मिलाइएको अवस्था छ। अनि त्यहाँ हुने मुभमेन्ट गर्दा पनि एकअर्कोमा चाहिँ डिस्टेन्समा रहु भनेर चाहिँ बारम्बार भनिएको छ। भनेपछि त्यो प्रोटोकलसँग सम्बन्धित कुराहरू त स्वास्थ्य प्रोटोकल, सामाजिक दूरीका कुराहरू, यसलाई हामीले एक्ज्याक्ट रूपमा पालन गरिराखेको हुन्छ र त्यो कुरालाई मोनिटर गर्न तल्लो लेभलको कमान्डर पनि खटिएको हुन्छ होइन। त्यहाँ चाहिँ यति ग्रुपको लागि यो कमान्डर, यो ग्रुपको लागि यो, यसको लागि यो भनेर एकदमै तोकिएकै हुन्छ।
जवानदेखि डिआइजीसम्म सङ्क्रमित त भइराख्नु भएको छ। विश्व स्वास्थ्य सङ्गठनले नै प्रमाणित गरिसकेको कुरा के हो भने सामाजिक दूरी कायम गरे भने अर्को व्यक्तिको कन्ट्याक्टमा कम समय रहँदै रहेन या कम समय रह्यो भने त्यसमा पनि मास्क प्रयोग गर्ने, हात धोइराख्ने भन्ने कुरा भयो भने अब यहाँहरू त यति सचेत हुँदा हुँदै पनि जवानलाई पनि लाग्यो, डिआइजी साहबलाई पनि लाग्यो।
होइन, यो मैले अघि भने कि यो सुरु सुरुमा अलिकति चाहिँ चिन्तित हुने, आतङ्कित हुने अवस्था थियो। अब अहिले त यो लागे पनि क्वारेन्टाइनमा रहने, आइसोलेसनमा रहने, फेरि रिकभर भएर आउने त्यो काम भइराखेको छ होइन। फेरि अब यो रोगले चाहिँ के भने यो चाहिँ दर्जा यसमा लाग्ने नलाग्ने भन्ने त होइन नि त यो त होइन। त्यस कारण जसलाई पनि लाग्न सक्छ भनेरै हामीले प्रिकसनका सबै उपाय गरिराखेका छौँ। सबै उपाय गर्दा गर्दै पनि कसैमा लाग्यो भने लागिसकेपछिको प्रोटोकललाई पनि हामीले ध्यान दिएका छौँ होइन। कोही आइसोलेसनै बस्दा पनि के के ध्यान दिने त, डक्टरको सल्लाह सुझाव के छ त्यसलाई एक्ज्याक्ट पालन गर्ने काम पनि भएको छ। त्यस कारणले पनि हाम्रो चाहिँ रिकभर हुँदै फर्की पनि राखेको छ, फर्केर ड्युटी पनि गरिराखेको छ होइन। त्यस कारण अहिलेको यो अहिले जुन अवस्था छ त्यसलाई हामीले बुझेर बढी ध्यान हामीले त्यहाँ दिइराखेका छौँ।
अब एउटा अर्को पक्ष पनि जोड्न खोज्यो, अन्तिमतिर पनि छौँ। लाग्छ भन्ने एउटा सचेत हुनु आफैमा राम्रो कुरा, एउटा डर नै छ। लागिसकेका बारेमा पनि यहाँ त जानकार हुनुहुन्छ, झन्डै 100 भन्दा बढीमा छ होइन कोरोना सङ्क्रमित, उहाँहरूमध्येको अवस्था कस्तो छ र यो कति गाह्रो रहेछ त, यहाँले त्यो खबर लिइराख्नु भएको होला नि।
होइन, हामी दिनैपछि जसो मैले फोन गरेर जो जो आइसोलेसनमा हाम्रो अधिकृत जवानहरू छन् उनीहरूसँग चाहिँ फोन गरेर सिचुएसन बुझिराखेको हुन्छु र उनीहरूको भनाइअनुसार के भने सिम्टमहरू केही छैन, त्यस्तो गाह्रो भएको छैन, हामी ठिक छौँ भन्ने कुरा नै मैले समग्र पाएको छु। र कतिपय चाहिँ यस्तो ज्वरो खोकी केही भए पनि एक दिन दुई दिन त्यो भएर पनि फेरि ठिक भएको अवस्था छ र उनीहरूलाई चाहिँ ल यसरी चाहिँ बिहान बेलुका जुनसुकै अवस्थामा चाहिँ जुन प्रोटोकलका कुरालाई ध्यान दिने होइन, अब तातो पानी खाने अनि अरू के के छन् त डक्टरले भनेका त्यसलाई पालन गर्ने भन्ने कुराहरू हामीले भन्छौँ पनि। त्यो कुरा डक्टरले भनेअनुसार उनीहरूले पालन पनि गरेका छ र त्यस कारणले पनि रिकभर हुने र भएर त्यस्तो छैन छैन छैन।
सिरियस लक्षण देखिनेहरूको सङ्ख्या छैन भन्न खोज्नुभयो हो, यसको कारण नियममा बस्नु भन्ने हो।
हो, हामीले यसको जुन प्रोटोकल छ, अब हाम्रो अनुभवमा के लाग्छ भने कि कोभिडबाट बच्नको लागि जुन प्रोटोकल छ र पोजिटिभ देखिए पनि देखिएको अवस्थामा चाहिँ पालन गर्नुपर्ने जुन प्रोटोकल छ त्यसलाई हामीले एकदमै ध्यान दिएर पालन गर्यौँ भने यो त्यस्तो समस्या होइन।
अब अन्त्यमा पनि छौँ, ठुलो सङ्ख्या सहित यहाँ आफै पनि क्वारेन्टिन बस्नुभयो बग्गीखानामा होइन, त्यो अनुभव छोटोमा सुनाइदिनुहोस् कि लागिसकेपछि सचेत हुँदा हुँदै पनि, कन्फिडेन्ट हुँदा हुँदै पनि, दुनियाँ बुझ्दा बुझ्दै पनि, देख्दा देख्दै पनि कस्तो कस्तो भाव आउँदो रहेछ त मनमा?
होइन, अब त्यो चाहिँ अब हाम्रो अलिकति सुरुवातीकै टाइम जस्तो पनि भएको होइन, त्यो भएर अलिकति असजिलो त्यो दिनलाई अलिकति असहज महसुस भएकै हो।
चाहिँ डराउनु भएकै हो
तर अब हामीले जस्तो मैमै पोजिटिभ देखिएको होइन, मेरो अब नजिकको स्टाफहरूमा देखिएको हो, त्यस कारणले हामी कन्ट्याक्ट ट्रेसिङमा हामीले चाहिँ छुट्टै बस्नुपर्छ भनेर बसेको हौँ। र हाम्रो जसलाई चाहिँ भएको थियो, अब हामीले जो भएकोलाई चाहिँ हामीले ढाडस दिने होइन, यो केही होइन, यो ठिक हुन्छ भनेर उसलाई चाहिँ उत्साहित बनाउने कामहरू हामीले गऱ्यौँ एक। र यो छिटपुट रूपमा देखिन थालेपछि ज्यादा ध्यान चाहिँ कर्मचारीहरूलाई चाहिँ एकदमै चिन्तित हुनु पर्दैन, यसबाट बच्न सकिन्छ, रिकभर भएर चाँडै आइन्छ भन्ने कुराहरू पनि गऱ्यौँ। र हाम्रो माथिल्लो चाहिँ हाम्रो चाहिँ अब कमान्डर लेभलबाट पनि होइन, आइसाबाट पनि ल यसमा चाहिँ बारम्बार फोन गरेर ल आत्तिने होइन, यसबाट बच्न सकिन्छ, केटाहरूलाई राम्रोसँग चाहिँ हेरचाह गर्नु भनेर अब उहाँले चाहिँ दिनमा दुई तिन चोटि जस्तो फोन गरेर भनिदिने र हामीले चाहिँ आइसाको मेसेजलाई चाहिँ उनीहरूसँग पुर्याइदिने।
नेतृत्वबाट
भनेपछि यो कुराले पनि हामीलाई के भने उत्साह भयो, यो केही होइन, यो ठिक हुन्छ भने।
चाहिँ नेतृत्वको ढाडसले काम गरिराखेको छ कोरोनासँग जित्न प्रहरीलाई भनेर बुझ्न सकिन्छ।
एकदम हामीलाई सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो नेतृत्वले हामी सबैलाई एउटै परिवार जस्तो मानेको छ र सबभन्दा पहिला हामी अधिकृत जवान चाहिँ बच्नुपर्छ है भन्ने चासो छ होइन।
अब यहाँनिर एउटा यहाँले भनेको कुरामा गम्भीर कुरा के छ भने मानिसलाई यो समय आत्मबल चाहिएको छ, माया चाहिएको छ, केयर चाहिएको छ भन्ने हो। यो त कुनै प्रहरी सङ्गठनको सुरक्षा निकायको कुरा नगरौँ, हरेक घरको कुरा भयो नि होइन।
यस हो हो।
कोरोनासँग जुझ्नलाई यहाँले व्यक्तिगत रूपमा लिनुभएको अनुभव, महसुस गर्नुभएको कुरा के हो त त्यसो भए?
मैले लागेको के हो भने जसरी हाम्रो प्रहरी सङ्गठन एउटा परिवार हो, यो परिवारमा हाम्रो गार्जनबाट हामीलाई जुन किसिमको माया भइराखेको छ जसले गर्दा हाम्रो मनोबल उच्च छ नि, त्यस्तै कुरो चाहिँ प्रत्येक परिवारले अहिलेको विषम परिस्थितिमा म अनुरोध गर्न चाहन्छु कि प्रत्येक परिवारले आतङ्कित हुने होइन, चिन्तित हुने होइन, होइन, मनोबल उच्च बनाउने हो। र यसलाई चाहिँ एउटा सामान्य रुगाखोकी जस्तै हो, रुगाखोकीकै एउटा प्रकार हो यो, यसलाई त्यसरी लिइदिने होइन। अब अहिले एउटा चाहिँ अर्को एउटा समस्याको कुरो चाहिँ मलाई के लाग्छ भने कि सोसियल मिडियाबाट कतिपय चाहिँ अफवाह फैलाउने कुराहरू भएको छन्, ती कुरा हुनु हुँदैन कि समग्र सबैको ध्यान भनेको सबैलाई आत्मबल बढाउनेपट्टि जानुपर्छ होला।
विश्वासिला सञ्चार माध्यम मात्रै हेर्नु पर्यो र बुझ्नु पर्यो भन्ने कुरा पनि भयो।
बुझ्नु पर्यो। र हामीले चाहिँ आत्मबल दह्रो बनाउने बित्तिकै पनि 40-50% रोग त्यसै पनि ठिक हुन्छ। म दह्रो छु, म ठिक हुन्छु भन्ने भावना लिने बित्तिकै पनि ठिक हुन्छ होइन। त्यो कुरो चाहिँ अब हामीलाई पनि हाम्रो गार्जनहरूले, हाम्रो बुवा आमाले यो कुरो पनि सिकाएको हो हामीलाई होइन। त्यस कारण मलाई लाग्छ अब धेरै परिवारहरूमा आत्मबल बलियो बनाउनुपर्छ भन्ने छ, तर कतिपयमा चाहिँ ज्यादै आतङ्कित हुने स्थिति पनि देखिएको छ। त्यस कारण उहाँहरूमा हाम्रो अनुरोध के हो भने कि आत्मबल दह्रो बनाउनुहोस् र लापरवाही हेलचेक्राइँ गरेर प्रोटोकललाई चाहिँ ऊ नमान्ने भन्ने कुरा नगरिदिनुहोस् होइन। यसको जुन छ स्वास्थ्य सम्बन्धीका प्रोटोकल, सामाजिक दूरीका प्रोटोकल, यसलाई एकदम पालना गरौँ हामी सकेसम्म र सामाजिक दूरी कायम गरौँ, सधैँ सधैँ मास्क लगाएर हिँडौँ। यो मास्कको पनि एकदमै हामीले हाम्रो अनुभवमा के रहेछ भने यो फुकाल्दै राख्दै लाउँदै भन्ने होइन, यसलाई लगाइरहने हो र डिस्टेन्समा बस्ने हो र जहीँसुकै जाँदा पनि मास्कलाई चाहिँ हामी चाहिँ नछोडौँ होइन। लगायत अब साबुन पानीले हात धुने, सेनिटाइजर युज गर्ने, यो त सबैलाई जानकारी नै भएको छ। यति हो, यो विषम परिस्थितिमा यसले चाहिँ भनेका कुराहरूलाई हामीले पालन गरौँ। यति गर्ने बित्तिकै यो चाहिँ के भन्छ, पालना गरौँ एकदम।
यसबाट बस्ने नियम के छन्, ती नियमहरूको पालना गरौँ भन्ने। समयका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
हामी देखापट्टि विशेषमा थियौँ। कोभिड-19 को यो महामारीको समयमा सडक व्यवस्थापनमा ट्राफिक प्रहरी कसरी खटिएको छ, यसको व्यवस्थापन कसरी गरिरहेको छ भनेर महानगरीय ट्राफिक प्रहरी प्रमुख सँग कुराकानी गरिराखेका थियौँ। एसएसपी भिम ढकाल हाम्रो स्टुडियोमा आज हाम्रो अतिथि हुनुहुन्थ्यो र उहाँसँगको कुराकानीमा सडक व्यवस्थापनका लागि अहिले नागरिकले अत्यावश्यक पर्यो भने कसरी प्रहरीसँग, ट्राफिक प्रहरीसँग समन्वय गर्ने, सहयोग माग्ने र कस्तो अवस्थामा यहाँहरूको मापदण्ड बाहिरको सवारी साधन छ वा त्यो काममा हिँड्नु परेको छ तर अति आवश्यक छ भने त्यसको समाधान हुन सक्छ र आफै कसरी सचेत हुने, सुरक्षाकर्मीसँग आफ्नो परिचय पत्र देखाउँदा, आफू हिँडडुल गर्दा, आफू कन्ट्याक्टमा रहँदाखेरि यहाँबाट पनि उहाँहरूमा कोरोनाको सङ्क्रमणको जोखिम नबढोस् र यहाँहरू पनि स्वयं सचेत कसरी हुन सक्नुहुन्छ भन्ने विषयमा ट्राफिक प्रहरीले कसरी यसलाई व्यवस्थापन गरिराखेको छ भन्ने विषयमा विशेषतः आज देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।